अब पनि देशमा प्रचण्ड प्रधानमन्त्री हुने, बाबुराम भट्टराई राष्ट्रपति हुने भयो भने नेपाल भन्ने देशको नामै रहदैन, यो लेखेर राख। भन्दा त्यतिखेर तत्कालीन समयमा बाबुरामलाई 64 भन्दा अगाडि म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्यकर्ता पनि थिइनँ। अब पनि प्रचण्ड प्रधानमन्त्री आउने, बाबुराम भट्टराई राष्ट्रपति आउने भयो भने प्रत्यक्ष रूपमा नेपाली जनता, नेपाली नागरिक र सिङ्गो देशले भोगिसकेको पीडा अझ झन् कति पीडा भोग्नु पर्ला। अब त उहाँहरू आउनुभयो भने नेपाल भन्ने देशको नामै हुँदैन, अरू कुरो छोडिदिनुहोस्। अब उहाँहरू जस्तो नालायक तत्त्व भन्नुपर्छ, किनभने उहाँहरूको टिम समूहलाई नेपाली जनताले, नेपाली नागरिकले सुशासनको पक्षमा केही होला भनेर केहीले आशमा, केहीले त्रासमा एक हिसाबको ठुलो शक्तिको रूपमा पुर्याइसकेर उहाँहरू प्रधानमन्त्री मात्र होइन, प्रधानमन्त्री उहाँहरूले चाहेको व्यक्ति बनाउन सक्ने हैसियतमा पुग्दा पनि देशले सुशासन पाएन भनेपछि अब उहाँहरू आउनुभयो भने नेपाल भन्ने नाम हराउँछ भनेर तपाईँले ढुक्क भएर लेखेर राख्नुहोस्।
अब सार्वजनिक सञ्जालमा
त्योभन्दा अरू मैले शब्द बोल्ने ठाउँ नै छैन। रासोपाको कार्यकर्ता भन्ने मान्छे पनि त पहिला त नेपाली नागरिक होला नि। हो, उहाँहरूले अहिले मैले भनेको यो अन्तर्वार्ता राम्रोसँग मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ कि महत्त्वपूर्ण कुरा हो नि त। त्यसकारण कुनै पनि पार्टीको कार्यकर्ता पनि थिएन, त्यहाँ कुनै पनि साधारण सदस्य नलिकन पनि हामी चाहिँ आशमा उहाँहरूलाई साथ दियौँ। उपत्यका सदरमुकामभन्दा बाहिरका मान्छेले पनि आश र त्रास दुईटा एजेन्डाको रूपमा उहाँहरूलाई यो शक्तिमा पुर्याएको हो। तर यो शक्तिमा पुर्याउँदाखेरि पनि देशले सुशासन नपाइसकेपछि आज उहाँहरू पत्ता साफ भइसक्नुभयो। तर पत्ता साफ भएर पनि तपाईँको प्रश्न यदि यथार्थ हो भने नेपाल भन्ने देश नाम रहँदैन, यो ढुक्क हुनुहोस्। त्यस्तो कुरा भयो भने हामी जस्तो सचेत नागरिक, हामी जस्तो गोर्खाली भनेर इतिहास रचेको, यो हाम्रो पुर्खाले पृथ्वीनारायण शाहले एकीकरण गरेर नाम एकीकरण गरेर नेपाल भनेर चिनाएको यो सम्पूर्ण कुरा ध्वस्त हुन्छ। ध्वस्त भएपछि हामी जस्तो मान्छे अब भूमिगत हुनुपर्छ, अब चाहिँ भूमिगत हुनुपर्ने दिन आउन सक्छ। उहाँभन्दा मभन्दा सिनियर मान्छे हो, मेरो संस्कारले उहाँलाई सम्मान गर्छु, मेरो संस्कारले उहाँहरूलाई मान्नुपर्छ, मेरो त्यो नैतिकता कर्तव्य हो। म यो देशको पक्ष प्रतिपक्ष र विभिन्न पार्टीको प्रतिपक्ष भन्दा पनि म यो देशको सचेत नागरिक हो। म त्यो एउटा कुल घरानाबाट संस्कारबाट हुर्केको मान्छे हो। उहाँहरूप्रति मेरो व्यक्तिमा कुनै आलोचना गर्नु छैन। सामूहिक हिसाबमा देशलाई पुर्याएको क्षति, 17,000 मान्छेको बलिदानी र 17 लाखौँ मान्छे विस्थापित भए। देश आज विदेशीसम्म हिजो पुग्न परेको थिएन नेपाल, आज हाम्रो देशमा कलिन्थ्यो नेपाल, बनेको देश नेपाल। तर त्यो नेपाललाई आज गरिबीको रेखामुनि, असुरक्षाको रेखामुनि, अभावको रेखामुनि र यो कुनै पनि सुशासनको पाटोमा नपुर्याएको कारणले उहाँहरूको सामूहिक हिसाबमा मेरो वक्तव्य, मेरो प्रतिक्रिया आक्रोशै हुन्छ। यथार्थै कुरा हो यो चाहिँ।
उहाँहरूले देशको लागि यत्रो गणतन्त्र, सङ्घीय गणतन्त्र व्यवस्था ल्यायो, तपाईँहरू यसमा खुलेर बोल्न सक्नु भएको छ
अब तपाईँहरू प्रचण्डको प्रश्न, मलाई अब प्रचण्डको विषयमा प्रश्न नगर्नुहोस्। किन नगर्नुहोस् भनेपछि उहाँको मलाई व्याख्या गर्नु नै छैन, उहाँको मलाई व्याख्या गर्नु आवश्यकतै छैन, किनभने उहाँ मान्छे होइन भन्ने मैले ठान्दछु।
भनेपछि तपाईँहरूसँग स्वीकार्ने ल्याकत नै छैन भन्नु नि। त्यसो भए देशको लागि 17,000ले बलिदान दिएको छ,
सुन्नुहोस् न, मैले भने त उहाँको व्याख्या गर्नु यो समयमा मैले उचित ठान्दिनँ।
अबको प्रधानमन्त्री हो उहाँ।
विषय प्रसङ्ग सुशासनको पक्षमा, देशको पक्षमा केही कुरामा कटाक्ष गर्नु छ, तपाईँको धारणा के हो भनेर सोध्नुहोस्, म त्यसमा राजी खुसी छु। म सिङ्गल अन्तर्वार्ता मात्र दिन होइन कि उहाँहरूको समूहसँग पनि प्रतिपक्षको हिसाबले सुशासनको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एउटा साधारण कार्यकर्ता भएको हुनाले म यो देश बनाउँछु, समाज बनाउँछु, मेरै कालमा, हाम्रै कालमा र मैले जति दुःख पीडा पाएँ मेरो आगामी पुस्ताले पाउन नपरोस् भनेर हिँडेको युवा भएको हुनाले प्रचण्ड बाबुरामहरूको मलाई नाम सुन्न रहर छैन।
त्यसो भए कस्तो लाग्छ प्रचण्डलाई? तपाईँ कस्तो व्यक्तिगत रूपमा त लाग्छ होला नि, यो चाहिँ राजनेता हो
मैले भने त व्यक्तिगत रूपमा उहाँ एउटा नेपाली नागरिक हो, उहाँलाई मेरो संस्कार, मेरो आदर, मैले पाएको चेतना, मैले पाएको बुद्धि र मेरो विवेकले उहाँलाई सम्मान गर्छु।
हो
तर उहाँहरूको सोचलाई मैले सम्मान गर्दिनँ। त्यस कारणले मेरो उहाँहरूलाई मेरो कटाक्ष सदैव हुन्छ, किनभने उहाँहरूलाई हामीले हिजोको अवस्थामा साथ दिएर त्यो ठाउँमा पुरा हो नि त।
राजनीतिक रूपमा कसरी हेर्नुहुन्छ? हो,
आज माओवादीलाई हामीले साथ दिएर माओवादी बनाएर जङ्गलबाट ल्याएर भ्याक्कु र गुन्दरगानो खाने मान्छेलाई यो ठाउँमा ल्यायौँ भनेपछि यो ठाउँमा आएर पनि कुकुरलाई घिउ पच्दैन भनेको जस्तो उहाँहरूको हुइम, उहाँहरूको विचार, उहाँहरूको समूहले देखाएको कारणले प्रचण्ड बाबुरामको मलाई प्रश्न नसोद्धा राम्रो।
अब उहाँहरूले देश बनाउने, निर्माण गर्ने, देशलाई सक्षम, देशलाई सही बाटोमा लिने उहाँहरू नै हो।
अब तपाईँलाई मेरो अन्तिम मेरो अनुरोध,
निराशा होइन कि आश उहाँहरूप्रति छ भन्नुभएको छ कि अहिलेको बहुमतको सरकारको कार्यकर्ताहरूले भन्नुभएको छ, हामीले थोडी नै भनेको त्यो कुराहरू हो।
अब मेरो अन्तिम अनुरोध, अन्तिम मेरो अन्तिम अनुरोध, उहाँहरूको कुरा गर्नुहुन्छ भने यो तपाईँको अन्तर्वार्ता मैले यहीँ स्टप गर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँ त्यो कुरा गर्न चाहनुहुन्न।
सीमै छैन कि मान्छे नै होइन, मान्छेको कुरा गर्नुहोस् न, मलाई मान्छे हो जस्तो लाग्छ त तपाईँलाई?
प्रचण्ड मान्छे होइन, त्यत्रो पूर्व प्रधानमन्त्री, 3 पटक प्रधानमन्त्री भइसक्यो मान्छे।
मैले भने त उहाँहरूको भलै एउटा नीति र नेतृत्वको लागि ठुलो योगदान लगानी थियो होला, तर आंशिक रूपमा, मौन रूपमा हामी उपत्यकावासी सुगममा बसेका मान्छेले पनि हामीले पीडा भोग्न नपरे नि देश बन्ला भनेर उहाँहरूलाई कुनै समय साथ दिएको र तर त्यो साथ चाहिँ आज मलाई लाग्छ कस्तो बेला दिन्छु, कस्तो बेला मेरो मति भ्रष्ट भएको बेला भन्ने कुरा मैले आज पछुताउनु पर्छ भनेपछि उहाँहरूको अझै पनि देशमा प्रधानमन्त्री बन्ने, अझै पनि यो देशमा राष्ट्रपति बन्ने भन्ने कुरा मलाई स्वीकार्य छैन।
भनेपछि त्यसो भए तपाईँ
तर अब अझै पनि उहाँहरू बन्नुभयो भने हामी जस्तो मान्छे वास्तविक रूपमा भूमिगत हुन्छौँ। त्यो भूमिगत भनेको म व्यक्तिको लागि होइन, यो देशको लागि। वास्तविक भूमिगतको अर्थ के हो? सुशासन पक्षमा किन भूमिगत भयो र किन भूमिगत हुनुपर्छ भन्ने त्यो परिभाषा पनि कुनै समय आउन सक्छ, म दिन सक्छु। म त्यसको लागि तयार छु, सक्षम छु।
भनेपछि तपाईँ प्रचण्ड र बाबुराम भट्टराईलाई चिन्नुहुन्न?
म चिन्दिनँ। कुनै समय थिए, अब मेरो लागि, मेरो व्यक्तिको लागि उहाँहरू मरेको, उहाँहरू विवेकहीन मान्छे, मान्छे होइन, विवेकहीन, विवेक खुस्केसी जनावर भन्ने कुरा हो। त्यस कारणले उहाँहरूलाई मैले मान्छेको संज्ञा दिन चाहन्न।
रासोपाको किन यस्तो बुद्धि पलायो भने के बाबुराम भट्टराई जस्तो व्यक्तिलाई राष्ट्रपति बनाउँदैछ रासोपाको सरकार?
यो यदि तपाईँको यथार्थता हो भने प्रचण्ड र बाबुराम मात्र होइन, रासोपाको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एउटा तारकेश्वर नगर अध्यक्ष भएको हुनाले मेरो व्यक्ति, म यो देशको सचेत नागरिक, यो देश र सुशासनलाई लामो समय मैले योगदान र त्याग दिएँ भने अब म चुप लागेर बस्नेवाला हुँदैन। त्यसपछि मैले रासोपासँग पनि लड्न तयार हुन सक्छु।
अब अहिले पछिल्लो समय जसरी सामाजिक सञ्जालमा एकदमै चर्को रूपमा विवाद पनि भइरहेको छ, पूर्व राजा ज्ञानेन्द्रको जसरी अस्ति 80औं जन्मोत्सव पनि भव्य तरिकाले मनाइन्थ्यो योभन्दा अगाडि, तर यो पटक मनाइएन। यो पटक भव्य रूपमा जन्मोत्सव दलाई लामाको मनाइयो, यसलाई कसरी हेरिरहनु भएको छ? तपाईँहरू त राजावादी फेरि
यस्तो हेर्नुहोस्, रासोपालाई मौन अवस्थामा हामीले हस्तक्षेप नगरेकै हो।
हो।
हिजो चुनावको समयमा पनि लामो समयदेखि झन्डै 34-35 वर्षको जब बहुदल संस्थागत भयो, बहुदल आएपछि विभिन्न दलले नेतृत्व पाए, तर देशले, नेपाली जनताले सुशासन पाएनन्, हाम्रो देश अस्तव्यस्त भयो, झन्डै झन्डै नाम मात्र नेपाल छ भनेर उहाँहरूले पनि रासोपा नयाँ शक्ति, यो जेनजी आन्दोलनबाट आएको शक्ति उहाँहरूले केही गर्छ भन्ने कुराले गर्दाखेरि उहाँहरूको लामो कटाक्ष गरेको थिएन। तर अहिलेको पछिल्लो चरणमा आउँदाखेरि दलाई लामाको जन्मोत्सव नेपालमा मनाइन्छ, राजाको जन्मोत्सव मनाइँदैन। इन्डिया जस्तो शक्तिशाली देश जो विश्वसँग लड्न सक्छ, इन्डियाले नेपालले हाम्रो भूमि मिचेको छ भनेर भनेको छैन। र प्रत्यक्ष प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री बालेन्द्र शाहले जसरी नेपालले इन्डियाको भूमि, नेपालको भूमि इन्डियाको भूमि नेपालले मिचेको छ भन्ने कुरा बोल्ने अनि दिनदहाडै आगो लगाएर आज जलेर मान्छे मर्न परेको छ। हेर्नुहोस्, आजको दिन झरी परिरहेछ, झरीमा एउटा नारी माइती घर मण्डाला कुनै चौकसमा होइन, कुनै ठाउँमा होइन, सिंहदरबारको दक्षिण गेटमा पानी परेर भिजिरहँदा पनि उहाँ एउटा नाबालक लिएर काखमा लिएर आन्दोलन गर्नु परेको छ। भनेपछि रासोपाको सरकारले यस्ता कुरा किन देख्दैन? रासोपाको सरकारले किन यो कुरा बुझ्दैन? हिजो बालेन्द्र शाह प्रधानमन्त्री हुनुभन्दा अगाडि नेपालको काठमाडौँमा गइन्छ भने पशुपतिनाथ घुम्न गइन्छ, ढुक्क हुनुहोस् भनेको मान्छे, तर आज अधिकार माग्नलाई माइती घर मण्डलामा मात्र होइन, सिंहदरबारमा शीतलता छारीमा होइन, पानीमा रुझेर एक्लै होइन कि नाबालक काखे बालक लिएर आन्दोलन गर्न निक्लेर हिँडिरहेको छ भनेपछि आज देश कहाँ जाँदैछ? न्याय नपाए गोर्खा जानु भन्थे। हिजो सुदनजीले, तत्कालीन हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले भन्नुभएको थियो, म एउटा युवा न्याय नपाए गोर्खा जानु भनेर भन्थे, म गोर्खाको केटा, ढुक्क हुनुहोस्, न्याय मिल्छ, गोर्खावासीले मात्र होइन सिङ्गो देशले न्याय पाउँछ भनेर उहाँले नारा लिएर जानुभएको थियो।
गृहमन्त्री
तर न्याय नपाए गोर्खा जानु भनेको शब्द हाम्रो मन मस्तिष्कमा छ। तर आज तत्कालीन समयमा वर्तमान गृहमन्त्री सुदन गुरुङ हुँदाखेरि पनि कोही आगो जलेर मर्दाखेरि पनि किन मौन हो, किन उहाँहरू निरीह हुनुहुन्छ? र त्यो त टाढाको कुरा भयो त्रिपुरेश्वरको घटना। तर आज सिंहदरबारको दक्षिण गेटमा पानी परेर झमझम पानी परिरहेछ, त्यो पानीमा रुझेर एकल नारी महिला मात्र नभइकन काखी बालक लिएर बसिरहेछन् भनेपछि राज्य संयन्त्रले किन देख्दैन? त्यो उहाँ महिलाको आवाज के हो, उहाँ महिलाको नारा के हो, के को लागि आउनुभयो भनेर कम्तीमा अनुगमन गर्नुपर्छ। कम्तीमा एउटा छारीमा लगेर अन्तर्क्रिया त गर्न सकिन्थ्यो नि।
होइन नि त सर, बसन्त सर,
भनेपछि यस्ता यस्ता कुराले गर्दाखेरि रासोपाको सरकार पनि टिक्छ जस्तो चाहिँ मलाई लाग्न थाल्यो, छोडिसक्यो।
तपाईँले मेरो प्रश्नको जवाब दिनु भएन के?
अब
नेपालमा दलाई लामाको जन्मदिन यति भव्य तरिकाले किन मनाइँदैछ भने के नेपालमा दलाई लामा जन्माउन खोजेको हो?
मैले यहाँ सुन्नुहोस्, नेपालमा दलाई लामाको जन्मोत्सव चाहिँ मनाइन्छ, राजा ज्ञानेन्द्रको मनाइँदैन भनेपछि यो जो जो यसमा संलग्न हुनुहुन्छ त्यो मान्छे नेपाली नागरिक हुन सक्दैन, त्यो मान्छे नेपाली नागरिक हुन सक्दैन। त्यो प्रष्ट रूपमा औपचारिक रूपमा एजेन्ट हो भनेर प्रश्न बुद्धा हुन्छ।
भनेपछि
त्यस कारणले गर्दाखेरि दलाई लामाको चाहिँ जन्मोत्सव मनाउने, राजाको जन्मोत्सव नमनाउने, राजाको मात्र कुरा गरिनँ मैले, एउटा बुद्धिजीवी वर्गमा योग्यता क्षमता भएको समाज र देशको लागि सुशासनमा टेवामा पुरा पुगेको मान्छेको जन्मोत्सव पनि मनाउँदा हुन्थ्यो होला नि त यो राज्य, यो राष्ट्रपाको सरकारले।
हो,
भनेपछि दालमा कुच काला देख्दैछु। त्यस कारणले नेपाल जोगाउन हाम्रो लामो समयदेखिको इतिहास छ। उहाँहरू त आज चिट्टामा आउनुभयो, धमिलो पानीमा माछा मार्ने प्रयास जस्तै गरेर आउनुभयो। भन्न खोजेको कुरा
उहाँहरूलाई बहुमत दिएको हो जनताले, तपाईँ चिट्ठामा भनिराख्नु भएको छ।
सुन्नुहोस् न, उहाँहरूलाई जेनजी आन्दोलनको नारै के थियो भन्दाखेरि देशमा चरम भ्रष्टाचार बढ्यो, गरी खान पाइएन, योग्यता क्षमता भएको मान्छे विदेशमा, नेपालमा बस्ने होइन विदेशमा जान बाध्य भए, गरी खान देऊ सरकार भनेर आवाज उठाउँदाखेरि त्यो नाबालकहरूले जसरी देवत्व प्राप्त गर्नुभयो त्यसको कारण मात्र आयो। उहाँहरूको योगदान, उहाँको मेहनत तपस्याको कारणले, उहाँहरूको योग्यता क्षमता कारणले आएको होइन। त्यस कारणले गर्दा नै सामाजिक व्यक्ति नभएका र समाज नबुझेका, राजनीति भनेर के, राजनेता भनेको के भन्ने कुरा नबुझेको कारणले आज यस्तो यस्तो अवस्था आएको हो कि भन्ने कुरा मलाई शङ्का पैदा हुन थालेको छ। यसलाई अझै म बुझ्दैछु, अझै हेर्दैछु, निहाल्दैछु। तर यस्तै भएर एमाले माओवादी कङ्ग्रेस जस्तै केपीको सरकारभन्दा पनि बढी चरम अत्याचार जस्तो देखियो भने हामी जस्तो मान्छे नेपाली नागरिक, पहिला म यो नेपाली नागरिक हो, सचेत नागरिक हो, मेरो नैसर्गिक अधिकार पनि छ। यो पार्टीको जिम्मेवार एउटा पाटो रह्यो। हामी जस्तो मान्छे नेपाली नागरिक चुप्लाएर बस्नु हुँदैन। हाम्रो लागि भन्दा पनि हाम्रो पिँढीको, हामीभन्दा पछाडिको पिँढीको लागि, हाम्रो एउटा सङ्गठनको भन्दा पनि देशको सुशासनलाई, सिङ्गो नेपालको लागि हामी चुप्लाएर बस्दैनौँ। सुशासनको पक्षमा हरेक निर्णय हुनुपर्छ, भएन भने चुप्लाएर कुनै पनि हालतमा बस्दैनौँ। एक बस्दैनौँ, दुई बस्दैनौँ, तीन बस्दैनौँ।
अब त्यसो भए यो सरकार कति दिन टिक्छ भने के तपाईँहरू जस्तै राष्ट्रवादी योद्धाहरूले भन्नुभएको छ दसैँपछि सरकार ढाल्छौँ, बालेन शाहलाई सडकमा घिसार्छौँ, सुदन गुरुङलाई स्टोनबाज गर्ने सुदन गुरुङलाई सडकमा घिसार्छौँ भन्नुभएको छ।
अब अरूले के भन्यो, अरूको व्याख्या म गर्न चाहदिनँ, किनभने त्यसलाई महत्त्व पनि दिन्न। किन मेरो विवेक, मेरो चेतना र समाज र राष्ट्र बुझेको मैले पनि केही मेरो व्यक्तिको आफ्नो धारणा होला नि, होला भले मलाई ठिक लागेको कुरा अरूलाई नलाग्न सक्छ।
हो,
मैले देशको सवालमा बोलिरहँदाखेरि अहिले यही अन्तर्वार्ता हेर्दाखेरि रासोपाका कार्यकर्ताहरूको कति नेगेटिभ कमेन्ट आउँछ, तर रासोपाको कार्यकर्ताले बुझ्नुपर्छ तपाईँहरू अहिले कार्यकर्ता बन्नुभयो होला, तपाईँहरू रासोपाको सरकारदेखि हाई हाई हुनुहुन्छ होला, तर हामी तत्कालीन समयदेखि जब म आफ्नो व्यक्तिगत कुराहरू गर्दा 64 सालदेखि माओवादी देशमा प्रधानमन्त्री भएदेखि देशले सुशासन पाएन भनेर विरोध गर्दै आन्दोलन गर्दै होमेको हो। म मात्र होइन, मेरो सिङ्गो समूह, मेरो परिवार, साथीभाइ, आफन्त र एउटा म विचारको पनि मुनि छु। हाम्रो विचार भनेको के हो? देशको सवालमा हिन्दू राष्ट्र हुनुपर्छ, एजेन्डाको सवालमा सङ्घीयता खारेजी हुनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ भनेर हाम्रा विभिन्न नारा छ। सङ्घीयता खारेजी हुनुपर्छ र गरी खान नेपाली नागरिकले देशमै पाउनुपर्छ। नेपाली नागरिकले कुनै पनि खाडी मुलुक त टाढाको कुरै छोडिदिनुहोस्, इन्डिया पनि हेर्न चाहँदैन, चाइना पनि हेर्न चाहँदैन। त्यो भन्न खोजेको अर्थ हामी रोजगारीको लागि इन्डिया र चाइनामा पनि जानुपर्छ भन्ने मान्यता राख्नु हुँदैन भन्ने त्यो धारणा हो मेरो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण क्षमता छ हामीसँग, त्यो क्षमतालाई हामी देशभित्र पहिला हामी नेपाल बन्ने हो, नेपाल बनाउने हो, नेपाली बन्ने हो, नेपाली बन्ने हो हामी।
नेपाली बन्ने हो पहिला हो।
त्यस कारणले गर्दाखेरि विदेशीमा जाने भनेको हामी घुम्न जाने, त्यहाँको डेभलप विकास कस्तो रहेछ त्यसमा तुलना गर्न जाने हो हामी। त्यस कारणले गर्दाखेरि नेपालभन्दा मैले अरू विदेशी कुनै पनि सोध्दिनँ।
अब अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा अर्को तस्बिर भाइरल भएको छ, भिडियो फुटेज हेर्नुभयो तपाईँले? जसरी राष्ट्रवादी भनिएका राजावादी भनाउँदाहरूले एउटा सांसदलाई माइती घरमा जनताको पीडा, जनता पीडितहरूको गुनासो सुन्न गएका श्रम सांस्कृतिक पार्टीका सांसद हर्क साम्पाङका एकदम नजिकका पात्र आर्यन राईलाई लखेटिएको छ त्यहाँबाट। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब म यो विषयमा सिङ्गो रासोपाको सरकारलाई च्यालेन्ज गर्छु। म यो विषयमा किन च्यालेन्ज गर्छु भन्दाखेरि राष्ट्रिय जनावर हो भनेर हाम्रो संविधानले धाराले उल्लेख गरेको छ। त्यसपछि गाईलाई हामी हिन्दू धर्म मात्र मान्ने मान्छे होइन, ओमकार परिवार विभिन्न परिवारले यो धार्मिक सङ्गठन विभिन्न धर्मले पनि अरू धर्मले पनि गाईलाई लक्ष्मीको अवतारमा, विष्णु भगवानको अवतारमा मानेको मान्ने एउटा हाम्रो प्रचलन छ। त्यो आस्थामा धरोहरमा हिँडिरहेछौँ भने वर्तमान श्रम संस्कृति पार्टीका म त उहाँलाई अब के भन्नु रुचाउँदा नि, अब
सांसद उहाँ के भन्नुहुन्छ तपाईँहरू?
मान्य भन्न पनि रुचाउँदिनँ, किनभने मान्य भन्ने हैसियत जस्तो लागेन। त्यस कारणले गर्दाखेरि गाई काटेर खानुपर्छ भन्ने, गाई काटेर खानुपर्छ भन्ने रासोपाको सांसद हुनुहुन्छ, श्रम संस्कृतिको सांसद हुनुहुन्छ।
आर्यन राईको माननीय पनि हैसियत छैन? होइन, श्रम संस्कृति पार्टी
सिङ्गो रासोपाको सरकारलाई च्यालेन्ज गर्न चाहन्छु, के तपाईँले संविधानबाट राष्ट्रिय जनावर भनेर हटाउनुहोस्, उहाँहरूलाई गाई काटेर खान दिनुहोस्। यदि होइन भने उहाँहरूलाई कारवाही हुनुपर्छ। यदि कारवाही भएन भने तपाईँहरूलाई यो कुनै समय महँगो पर्छ, तपाईँको खातामा डायरीमा टिपेर राख्नुहोस् यो शब्द।
उहाँले त्यति मात्र गर्नुभएको छैन नि, त्यति मात्र भन्नुभएको छैन नि, नेपालको राष्ट्रिय झन्डा समेत जलाउनु भएको छ, फुटेजमा स्पष्ट देखिन्छ।
यहाँ सुन्नुहोस् न, मैले भने
तपाईँले मान्ने, आम नेपाली जनताले मान्ने, यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहको फोटामाथि थुकेर उहाँहरूले लात्ताले हान्नु भएको छ।
अनि उहाँहरूलाई मैले भने त त्यही भएर अहिले तपाईँलाई मैले पुनः भने फेरि पुनः दोहोऱ्याउन चाहन्छु। पहिला हामी नेपाली बनौँ। नेपालको राष्ट्रियतामा राष्ट्र हुन्छ, नेपालको राष्ट्रियता के हो भन्ने कुरा उहाँहरूले मनन गर्नुपर्छ, बुझ्नुपर्छ। अनि त्यति शुद्ध बुझ्न नसक्ने मान्छे कसरी माननीय भए? अनि त्यसलाई त्यो व्यक्तिलाई मैले माननीयको दर्जा दिनुपर्छ भन्ने हो? नेपालको झन्डा जलाउने, नेपालको झन्डा कुल्चिने, पृथ्वीनारायण शाहको फोटोमा लात्ती हान्ने त्यो नेपाली नागरिक हुनसक्छ? यदि त्यो हो भने, बहादुर हो भने जसरी पृथ्वीनारायण शाहलाई एकीकरण गरेर नेपाल भनेर नाम राखे, त्यसै गरेर विदेशीसँग लड्न सक्ने क्षमता राखोस्, अनि मात्र उहाँलाई अधिकार हुन्छ। बनाउन सक्नेमा केही अधिकार छैन भनेपछि उहाँहरूलाई ईर्ष्या मनोभाव उहाँहरूको कस्तो लाग्यो भने उहाँहरू त एजेन्ट हो कि भन्ने मलाई त्यो फिल भइरहेछ। तर नेपालको देशको नाम कसैले हटाउन चाहने, पृथ्वीनारायण शाहको शालिग फोटोमाथि त्यस्तो गर्ने हो भने हामी जस्ता मान्छे चुप लाएर बस्दैनौँ। याद रहोस्, हामी उपत्यकावासी हो। नेपाल भनेको पहिलो त काठमाडौँ उपत्यकावासीको पहिला नेपाल भनेर जसरी कान्तिपुरी नगरी भनेर उपत्यकावासीलाई चिनिन्थ्यो भनेपछि हामी नेपाली हो, हामी चुप लाएर बस्दैनौँ। यस्ता गतिविधि हरकत बढ्न थाल्यो भने सडक मात्र होइन, सदन मात्र होइन, विभिन्न खाले आन्दोलन गर्न हामी मोर्चाको तयारी गर्न हामी अगाडि अग्रसर हुन सक्छौँ।
अब तपाईँहरूको संस्कार त त्यहाँ प्रष्ट देखियो होइन त, त्यहीमाथि राजा मान्ने व्यक्ति राजावादीहरूले त्यस्तो हरकत गरेको देख्दा लाज पनि लजाउँछ क्या। त्यो तपाईँले हेर्नुभयो, यस्ता नेता थु भनेर त्यसरी तपाईँहरूले लखेट्नु भएको छ
सुन्नुहोस् न, त्यही त मैले भनिसकेँ, उहाँ आखिर त्यो ठाउँबाट नभाग्नु भए भए मेरो प्रश्नको जवाब त्यही ठाउँबाट तपाईँले मलाई अन्तर्वार्ता गर्नै पर्ने थिएन। उहाँ भागेको देख्नु भएको छ नि, एउटा देशको माननीय भाग्न पर्ने अवस्था छ भनेपछि के कुरा उहाँले आफूले गल्ती गरेको छ भनेर मनन गर्नु पर्दैन? उहाँले त मनन गर्नु पर्ला नि। मेरो उहाँप्रतिको के व्यक्तिगत हिसाबमा मेरो वैरभाव रिसिभी छ, न मेरो मामापट्टिको न आमापट्टिको। एउटा सिङ्गो नेपाली दाजुभाइ हो, सचेत नागरिक उहाँ पनि होला, हुने होला, उहाँ होला नि त। उहाँ पहिला नेपाली बन्नु पर्यो, नेपाली नागरिक हुनु पर्यो। नेपाल जसले बनाउँछ त्यो उहाँलाई थाहा छैन। राष्ट्रिय राजनीतिमा के हुन्छ भन्दाखेरि उहाँ चाहिँ स्थानीय तहको वडा सदस्य, वडा अध्यक्षसम्म बन्ने पनि हैसियत नभएका मान्छे यो ठाउँमा माननीय बनेकै कारणले यस्ता गतिविधि भएको हो। त्यस कारणले गर्दाखेरि यस्ता कुरा विचार गर्नुपर्छ।
भने तपाईँको संस्कार त प्रष्ट झल्कियो नि भने क्या त्यहाँ।
यो सुन्नुहोस् न, यो कुरामा रासोपाको सरकारलाई मेरो अनुरोध छ, यो सिसी फुटेज बालेन सरकारको टिम समूहलाई पुर्याइदिनु पनि हार्दिक अनुरोध गर्दछु। न्याय नपाए गोर्खा जान्छु जानी भन्ने एउटा यो नारा छ। आज गोर्खाबाट सुदन गुरुङ जो उहाँ आफ्नो योग्यता र त्याग क्षमताले त्यो ठाउँमा पुगेको होइन, जेनजी आन्दोलनमा जब युवाले वीरगति प्राप्त अमर भएको हुनाले गर्दाखेरि उहाँहरू पुग्नु भयो। अब उहाँले त्यो नारालाई जोगाउने कि नजोगाउने भन्ने महत्त्वपूर्ण पनि उहाँको हातमा छ। यति पनि भएन भने सुदन गुरुङले पनि सोच्नुपर्ने दिन आउन सक्छ।
अब तपाईँहरूमाथि चौतर्फी घेराबन्दी पनि भइरहेको छ अहिले राजावादीमाथि। राजावादीलाई देशमा बस्नै दिनुहुन्न, राजावादीलाई देशबाट निकाला गर्नुपर्छ भन्नुभएको छ।
यहाँ सुन्नुहोस्, हामीलाई
तपाईँहरूलाई चौतर्फी अट्याक भइरहेको छ, ज्यान मार्ने सम्म धम्की दिनुभएको छ।
तपाईँहरू के कुरा गर्नुहुन्छ? राजावादी तत्कालीन समयदेखि जब म भएँ र यो बहुदल आएपछि योभन्दा अगाडि पनि पञ्चेकालका इतिहास हेर्ने भयो भने राजावादी भनेको अधिकांश मान्छे हाम्रो पुर्खाले नेपाल बनाउन पृथ्वीनारायण शाहको नेतृत्वलाई साथ दिएर नेपाल चिनाएको हो। अब त्यो पुर्खाले गरेको लडाइँ, त्यो पुर्खाले गरेको साहस जब गोर्खाली भनेको पहिचान छ, राष्ट्रियता, राष्ट्र, सुशासन यो तिनवटा कुरामा समस्या आउँछ भने हामी चुप लाएर बस्दैनौँ। अनि त्यतिखेर थाहा हुन्छ त्यो चुनौती कतिसम्म गाह्रो हुन्छ, कसले धान्न सक्छ भनेर। हामी विदेशीसँग पछाडि नहटेको। हिजो बेलायत साम्राज्य विश्वमा चाहिँ इन्डिया जस्तो चाहिँ देश गुलाममा पर्दाखेरि पनि नेपाल नपरेको भनेपछि यस्तो नेपाली नागरिक, त्यस्तो हाम्रो स्वाभिमान छ। यो हाम्रो पुर्खाको वंशज हो, पुर्खाको इतिहास हो।
यो जोगाउनलाई हामी चुप लाएर बस्दैनौँ, ढुक्क हुनुहोस् तपाईँ।
अब उहाँहरूको नारा तपाईँले सुन्नुभएको छ, बाहुन छेत्री रेटिन्छ, तातो रगत चाटिन्छ भन्नुभएको छ उहाँहरूले।
यस्तो हुन्छ। म चाहिँ वास्तवमा उहाँको शब्द कुनै जातप्रति कुनै धर्मप्रति विभेद गर्नु छैन। उहाँले भन्नुभयो होला बाहुन छेत्री काट्ने रेट्ने उहाँहरूको मात्र साम्राज्य हुनुपर्छ भन्ने उहाँले भन्नुभयो होला। उहाँले के खानुभयो, कसरी बुद्धि आउँछ, उहाँको मास्टरको हो, उहाँले के कुन कुरा अध्ययन गर्नुभयो म त्यो कुरा जान्दिनँ।
उहाँको मास्टर त हर्क साम्पाङ
तर हामी जातीय हिसाबमा विभेद गर्न चाहँदैनौँ, धार्मिक दृष्टिकोणले पनि हामी विभेद गर्न चाहँदैनौँ। हामी सम्पूर्ण धर्मको समभाव, हामी सम्पूर्ण धर्मको राष्ट्रको सवालमा हिन्दू राष्ट्र हुनु पर्यो भनेपछि हामी उहाँले जस्तो यो धर्म मान्नेलाई यो जातलाई यो भनेर भन्दैनौँ। हिजोको इतिहासलाई, पुर्खाको इतिहासलाई हेर्ने हो भने 2200-2400 राज्य जसरी नेपाल एकीकरण भनेर भन्यो, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, त्यो शब्दलाई अध्ययन गरेको मान्छे हो म। उहाँले त्यो शब्दलाई अध्ययन गर्नु भएन, त्यस कारणले मैले अहिले भनिसकेँ यो ओजन अनुसारको भोजन हुनुपर्छ क्या।
हो
घाँटी हेरेर हाड निल्ने, हैसियत अनुसारको क्षमता अनुसार भन्दा बाहिर गयो क्या, त्यस कारणले उहाँहरूलाई यस्तो बुद्धि आउँछ क्या।
भनेपछि उहाँको त्यो भन्ने क्षमतै छैन, ल्याकत नै छैन भन्न खोज्नु भएको हो।
हामी कुनै प्रति धर्मप्रति विभेद गर्दैनौँ, हामी कुनै जातप्रति विभेद गर्दैनौँ। सिङ्गो नेपाल, सिङ्गो नेपाली राष्ट्रियतासँगै देशको विकास हुनुपर्छ भन्ने हो। हामी उहाँहरूले जस्तो कटाक्ष गर्दैनौँ। तर यो तिनटै कुरा अहिले मैले भने, राष्ट्र, राष्ट्रियता र सुशासन, यो तिनवटा कुरालाई समस्या बनायो भने म व्यक्तिगत हिसाबमा चुप लाएर पनि बस्दिनँ। यो पार्टीको त पदै एउटा जिम्मेवारी आफ्नो पाटो रह्यो, यो कुरा ढुक्क हुनुहोस्। यस्ता गतिविधि, यस्ता नालायक शब्दहरूसँग मलाई कटाक्ष गर्नु छैन।
अब अन्तिममा यहाँहरूको केही सुझाव, सल्लाह, प्रतिक्रिया र केही छुटेको टुटेको कुराहरू छ भने?
मेरो सुझाव सदैव एउटै हुन्छ। मेरो सुझाव सदैव सुशासनको पक्षमा, देशको पक्षमा, सदैव जीविका चलाउने मान्छे, रोजगारी बढाउँदै जाओस् बालेन सरकारले। मेरो सुझावको रूपमा खाद्यान्न, लत्ता कपडा, दैनिकी उपभोग्य सामग्रीमा उहाँहरूले सुविस्ता दिँदै जान पर्यो, शिक्षामा सुविस्ता दिन पर्यो, स्वास्थ्यमा सुविस्ता दिन पर्यो, अनि देशमा शान्ति हुनु पर्यो। तपाईँ जसरी तपाईँको सरकार आउनुभन्दा अगाडि केपीको सरकार थियो, एमालेको सरकार थियो, जब एमालेको सरकार ढलेर यो सम्पूर्ण व्यवस्थै लगभग हामी त गणतन्त्र गयो भन्छौँ, उहाँहरूले मान्नु हुँदैन होइन, तर सम्पूर्ण ढलेर तपाईँहरू आउनु भएको छ। त्यस केपीको सरकार छँदाखेरि पनि माइतीघर मण्डलामा नाराबाजी आवाज उठ्ने, सदैव आन्दोलन हुने, हुँदा हुँदा अहिले त तपाईँहरूको सरकार छँदाखेरि सिंहदरबारसँग आन्दोलन हुन थालिसक्यो, गेट गेटमा आन्दोलन हुन थालिसक्यो, दिनदाडै मान्छे पेट्रोल खनाएर मर्नु परेको छ, झरीमा नाबालके दुधे काखे बालक लिएर एउटा महिला नारी चाहिँ देशको सुशासनको पक्षमा उभिरहेछ भनेपछि यस्ता कुरा हिजोको लामो समयदेखिका गल्ती कमी कमजोरी अरू दल र अरू नेताले गरे, तपाईँहरूले नगर्नुहोस्, मेरो सुझाव हो।
खुलेआम यसरी सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यस्ता पोस्टहरू। यसै विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ दाइ सम्पूर्ण मिडियामा यहाँलाई।
हस्, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ,
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ? अबको प्रधानमन्त्रीमा प्रचण्ड आउँदैछन् रे, राष्ट्रपतिको ठाउँमा बाबुराम भट्टराई आउँदैछन् रे।
भएन भने तपाईँलाई खबरदार छ है। हिजोको सरकार होइन, यो जनताको सरकार हो। म पनि केही होइन, हामी पनि केही होइन, जनता हो। म भनेको नि, हामी भनेको नि जनता हो। जनताको आवाज, नेपाली नागरिकको आवाज हामी उठाउँछौँ। नेपाली नागरिकलाई साधारण पनि छिसिक्क समस्या आउने भयो भने तपाईँहरूलाई कारवाही हुनसक्छ भन्ने कुरा खोइ दर्शाउनु भएको छ। अनि जनतालाई कारवाही गर्ने, देशवासीलाई कारवाही गर्ने, ट्याक्सले पेला छ।
जनता त्रसित बनेको छ के अहिलेको सरकारदेखि?
तपाईँले ट्याक्सले पेल्ने बेला हो यो राष्ट्रपतिको सरकारले अहिले।
एउटा ठाउँमा सुन्नु नि सर,
भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासनको पक्षमा तपाईँहरू हुनु पर्यो। तपाईँहरूले हामीले रेगुलर सधैँ प्रत्येक दिन प्रयोग गर्ने कुरा नुन, तेल, चामल, मर मसला, खाद्यान्न, फलफुल, तरकारीको गुणस्तर चेक गर्नुहोस्, मापदण्ड चेक गर्नुहोस्, क्वालिटी क्वान्टिटी बेस हेर्नुहोस्, शिक्षामा डेभलप ल्याउनुहोस्, सुशासन भनेको स्वास्थ्यमा डेभलप ल्याउनुहोस्, रोजगारीको लागि खोइ कहाँ के गर्दै हुनुहुन्छ तपाईँहरू? कति विदेश भए मान्छे तपाईँहरू यहाँ आएर भए र तपाईँहरू गएपछि कति रोकिए, तपाईँहरूले केही मनन अध्ययन गर्नु भएको छ? हो, त्यतातिर चाहिँ तपाईँहरू केन्द्रित हुनु पऱ्यो क्या। अनि मात्र सुशासनको आवाज हुन्छ, तपाईँहरूलाई अझै मजबुत हुन्छ, अझै योभन्दा बढी ठुलो शक्ति पनि आउन सक्छ। तर यस्तै काम गर्नुभयो भने तपाईँहरूलाई खबरदार, यस्तै काम गर्नुभयो भने तपाईँहरूले महिना र वर्ष दिन यो एउटा कार्यकाल भनेर नगर्ने हुन्छ। 24 घन्टा होइन, 12 घन्टा पनि टिक्दैन, 12 घन्टा पनि टिक्दैन।
यो सरकार राष्ट्रसभाको सरकार, बहुमतको सरकार,
के कुरा गर्नुहुन्छ तपाईँ? के हामीलाई नेपाली जनतालाई के विदेशबाट मान्छे ल्याउनु पर्ने हो र सरकार ढाल्नको लागि बम बारुद हान्नु पर्ने हो र? होइन नि। नेपाली जनता लाखौँ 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 लाख मान्छे हरेक ठाउँमा हरेक ठाउँमा 753 पालिका घेराउ गरिरहेछन्। 10 वर्ष जनयुद्ध कालमा नभएको क्षति 10 घन्टामा भयो भनेपछि नेपाली जनताको हैसियत देखाएको छ नि। अब यो रास्वपाको सरकारले हेर्नुपर्छ, नेपाली जनताको हैसियत हिजोको जस्तो होइन, आज फरक छ।
हो
नेपाली जनता हिजोको जस्तो जनता होइन र तपाईँहरू फरक ढङ्गबाट पुग्या हो। तपाईँहरूको पसिना र रगत बलिदानीबाट तपाईँहरूको योग्यता र क्षमता भएर त्यो ठाउँमा पुगेको होइन।
हो,
नेपाली जनताले वैकल्पिक शक्ति एउटा खोजेको थिए, रामबहादुर होस् श्यामबहादुर होस्, हिजोको सरकारलाई ढलाएर अब नयाँ मान्छेलाई व्यवस्थित गरौँ न, हेरौँ न भनिरहेको थिए। तर यो क्रीडास्थल खेल खेल्ने ठाउँ होइन नेपाल भनेको। नेपाल हाम्रो मातृभूमि भनेको ट्रायल गर्ने ठाउँ, तपाईँहरूलाई टेस्ट गर्न पठाएको होइन।
उहाँहरूले स्टन्टबाजी गर्नुभयो भनेर तपाईँहरू आरोप लगाउनुहुन्छ क्या?
तपाईँहरू प्रष्ट रूपमा के गर्न सक्नुहोस्, के सचिनुहोस्, नत्र भने तपाईँले पद छोड्नुहोस्। हामीले गर्न सकेनौँ भने जनतासँग सरेन्डर गर्नुहोस्, तपाईँको ठाउँ अर्को आउँछ। बुझ्नुभयो?
को आउँछ अब अर्को भने क्या? को आउँछ?
हामी आउँछौँ नि।
तपाईँहरू जानुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा हाम्रो लामो इतिहास छ। जस्तो झन्डै मैले यो राप्रपामा समाज भौगोलिक अध्ययन, सामाजिक अध्ययन र नीतिगत भ्रष्टाचार को कसले के के गर्यो भनेर अध्ययन गरेर हिँडेकै झन्डै 20 वर्ष भइसक्यो। अनि तपाईँहरूको को के अध्ययन गर्नुभएको छ, के देखियो तपाईँहरूको?
अब
सामाजिक एउटा चौथो अङ्ग, राज्यको चौथो अङ्ग आउँदाखेरि तपाईँहरूको अन्तत भाग्नुभयो।
तर्सिनुहुन्छ उहाँहरू।
सिंहदरबारमा हेर्नुहोस् त, तपाईँहरूको भागम भाग छ। ट्राफिकले यो गाडीलाई हुइक लाए, खोइ मन्त्री गाडीलाई ला, खोइ माननीय गाडीलाई ला भन्दाखेरि ट्राफिक एउटा उता भागेको छ घुमेर, अनि गाडीमा गयो, गाडीको इन्सपेक्टर साहब अस्ति सिंहदरबारभित्रको सिसी फुटेज हेर्नु। भनेपछि राज्यको जिम्मेवार अङ्ग नै तपाईँहरू चौथो अङ्गसँग भागेपछि कहाँ तपाईँले बनाउन सक्नुहुन्छ? किन भाग्नुहुन्छ? जनतासँग भाग्नुहोस्, तपाईँ चौथो अङ्गसँग भाग्ने होइन। त्यस कारणले गर्दा सुशासनको पक्षमा तपाईँहरू हुनुहोस्। सुशासनको पक्षमा भएन भने तपाईँहरूलाई एकदम खतरा छ। हिजोको जस्तो खतरा, हिजोको जस्तो चौकी जल्ने, पुलिसको टाउको फुटाउने, पुलिस मार्ने, खोला हाल्ने गर्दैनन्। अब नेपाली जनताले तपाईँहरू को कोलाई भूमिगत बनाउँछन्, को कोलाई ग्रिपमा राख्छन् भन्ने कुरा तपाईँलाई खतरा छ।
अब अहिले बहसको विषयमा रहेको जो आत्महत्या भनिएको छ त्यो चिट काटेकै भरमा एकजना व्यक्तिले त्यतिसम्मको निर्णय गर्न सक्छ र भने क्या?
यस्तो हुन्छ। त्यो एउटा नगर प्रहरीको, महिला प्रहरीको जुन सिसी फुटेजहरू हामीले अन्तर्वार्ताहरू हेऱ्यौँ, त्यो अन्तर्वार्ताले के दर्शाउँछ भन्दाखेरि उहाँको सिधा स्पष्ट कुरा छ, व्हिल लक लाउने कुन प्रकृतिमा त ट्राफिकको नि एउटा मापदण्ड नियम होला, त्यहाँमाथि नगर प्रहरीको नि एउटा मापदण्ड नियम होला नि। आज दादागिरी शैलीमा चाहिँ राज्य गइरहेछ। दादागिरी शैलीमा राज्य जाने होइन। राज्यको अङ्गमा रहेका कुनै पनि कर्मचारी नेपाली जनताको पसिना र रगतबाट तलब भत्ता सुविधा लिएर तपाईँहरू वर्दी लाउनुहुन्छ नि, जुन वर्दी त्यो जनताको पसिना जनताको रगतबाट लगाएको वर्दी हो। त्यसको सम्मान पाउनलाई तपाईँले विवेकपूर्वक काम गर्नुपर्छ। आज हेरौँ कति तपाईँहरूको आक्रोश छ, जथाभावी बोलेको छ, ए चोर जस्तो। पुलिसले कुनै ठाउँमा साधारण कुरा नेपाल प्रहरीले के गरिरहेछ भन्दा कुनै ठाउँमा बिल बुक चेक गर्नु पर्यो, कुनै ठाउँमा चाहिँ यस्तै केही भयो भने ए ड्राइभरलाई गाली गरेको छ, पेसेन्जरलाई उ गरेको छ, यसो गरेको छ, त्यसो भन्ने होइन। यो अहिलेको सरकारले संयमतापूर्वक हिजोका सरकारले गरेका कमी कमजोरी त्रुटिलाई सम्पूर्णलाई अनुगमन गरेर, सम्पूर्णलाई अध्ययन गरेर, सामाजिक भौगोलिक सबै कुरा अध्ययन गरेर अगाडि बढ्नुपर्छ, नत्र भने खतरा छ। यो बढेको देखिएन।
होइन, यो घटनालाई कसरी हेर्नु भएको छ भने के चिटकै भरमा मान्छेले यत्रो निर्णय गर्न सक्छ र भने?
होइन, घटना सुन्नुहोस् न, होइन, घटनालाई कसरी हेरेको छ भन्दाखेरि उहाँको एउटा पारिवारिक स्थिति मैले अगाडि
राष्ट्रसभाका सांसदहरूले त यतिसम्म पनि भन्ने भए भने उहाँ मानसिक रूपमा पुरै विचित्र हुनुहुन्थ्यो, त्यही भएर उहाँहरूले आत्मदाह गर्नुभयो भन्नुभएको छ।
त्यस्तो हुँदैन। मान्छेलाई समस्या ठुलो कुरो हो। जस्तो कसैलाई हजारको समस्या पर्छ त्यसलाई हजार नै करोड भयो क्या।
हो
उहाँलाई के थियो भने उहाँको पारिवारिक स्थिति, उहाँको मनोभाव त्यहाँ बुझ्दाखेरि के भन्दाखेरि एउटा ज्याला मजदुरी गरेर खाने मान्छे आफू त्यहाँमाथि त्यो साधन छोडेर कहीँ गएको पनि छैन भनेपछि यताबाट उता लहट्यो भनेर त ऊ जाँदैछ, भाग्दै थियो नि त।
हो,
भाग्दै गर्दाखेरि चाहिँ व्हिल लक लगाएको भन्ने कुरा त त्यो सिसी फुटेजले प्रष्ट हुन्छ।
रोकेको बाइकमा व्हिल लक लागिएको छ त्यहाँ।
भनेपछि उहाँ आफै स्वयं व्हिल लकको माथि नै बसिरहेको देखिन्छ भनेपछि यो बिल्कुल काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको कमजोरी हो भन्ने कुरा प्रष्ट बुझ्नुपर्छ। यो यथार्थ कुरा हो, यस्ता कुरामा सच्चिनुपर्छ। नगर प्रहरी पनि जो सुनिता डङ्गोलजी हुनुहुन्छ कार्यवाहक मेयर, उहाँले यस्ता कुरा व्यवस्थित गर्नु सकेन। उहाँ चाहिँ बालेन्द्र शाहले जस्तै डोजर लगाएको भरमा के हाई के ट्रायलबाजी गरेकै रूपमा चाहिँ स्टन्टबाजी गरेकै रूपमा ठुलो पोस्टमा पुग्छु कि भनेर तपाईँहरूको त्यो आक्रोश देखाएर अगाडि बढ्नुभयो भने तपाईँलाई पनि खतरा छ। यो सरकारलाई मात्र होइन, सुनिता डङ्गोल यो स्थानीय प्रमुख हुनुहुन्छ काठमाडौँको कार्यवाहक महानगरपालिकाको, तपाईँहरूलाई पनि खतरा हुन्छ।
हो,
यो कुरा विवेकपूर्वक गर्नु हामीले धेरै ठाउँ देखेको छ। यो विषय मात्र घटना घटेको ठुलो कुरो होइन, यो एउटा विषय मात्र होइन, यस्ता विषय तपाईँको दिनौँ सयौँ हजारौँ हजारौँ घटिरहेछ। यो सयौँ हजारौँ घटेको कुरा मैले अन्तर्वार्ता दिएर ढाँटेको होइन। तपाईँलाई चाहिन्छ भने सिसी फुटेज उपलब्ध गराइदिन्छु म तपाईँलाई। तपाईँहरूले राखेको सिसी फुटेज तपाईँहरूलाई म फरवर्ड गरिदिन सक्छु। यो कुरा मैले देखेर बुझेर र रेकर्ड गरेर राखेर यो कुरा बोलेको। भनेपछि महानगर प्रहरीको अहिलेको गतिविधि गलत छ, स्पष्ट रूपमा गलत छ। यो कुरा पूर्ण रूपमा राज्यले जिम्मेवार लिने हो कि नगरपालिकाले महानगरपालिकाले जिम्मा लिने हो? त्यो जिम्मा लिएर मात्र पुग्दैन। तपाईँहरू मान्छेको मोल हुँदैन। खसीको भए आज 800 रुपियाँ किलो, 1000 रुपियाँ किलो भन्ने हुन्थ्यो। कुखुराको भए आज 300-500 किलो हुन्थ्यो। मान्छेको मोल हुँदैन। मान्छे भनेको एन्टिक हो। मान्छे